प्रधानमन्त्री शेरबहादुर देउवाले चैत 18 देखि 20 गतेसम्म भारतको भ्रमण गर्ने। भारतीय समकक्षी नरेन्द्र मोदीसँग 19 चैतमा द्विपक्षीय वार्ता हुने। देउवा बनारस पनि जाने। माओवादीले आफ्नै तागतमा निर्वाचन जित्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। निर्वाचनमा तालमेल वा सहकार्य गरिने, संविधान र गणतन्त्र उल्ट्याउने षड्यन्त्र कायम रहेको भनाई। निर्वाचनमा गठबन्धन गरेर गए पार्टीले जित्ने कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। पुराना कुरा भुलेर माओवादीसँग चुनावी गठबन्धन गर्नुपर्नेमा जोड। केन्द्रबाट गठबन्धन लाद्न नहुने शेखर कोइरालाको धारणा। विवेकशील साझामा विवाद थप चर्कियो। असन्तुष्ट नेताहरूद्वारा रविन्द्र मिश्रको पार्टी सञ्चालनको तौर तरिकाबारे गम्भीर असहमति राख्दै मोर्चाबन्दी सुरु। मिश्रलाई 3 दिने स्पष्टीकरण सोध्ने असन्तुष्ट समूहको निर्णय। स्थानीय निर्वाचनका लागि 1 करोड 77 लाख बढी मतदाता कायम। निर्वाचनमा 73 साना दलले आफ्नै चुनाव चिन्ह पाउने। चुनावका लागि काठमाडौँमा 46 दल दर्ता। चैत्र 25 देखि बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाइने। अभिभावकलाई नजिकैको खोप केन्द्रमा गई सो खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। मोरङको लेटाङमा महिला प्रहरीको हत्यामा संलग्न रहेको आशंकामा एकजना महिलासहित 20 जना पक्राउ। अनुसन्धान गर्दै पक्राउ गरिने र सोधपुछ हुने क्रम जारी। सेयर बजारमा कारोबारको दोस्रो दिन आज फेरि पहिरो। बढेन सूचक, 2.5 अर्बको किनबेच। रुसद्वारा युक्रेनका स्वास्थ्य संस्थामा 72 पटक आक्रमण। मारियोपोलका हजारौं सर्वसाधारणलाई जबरजस्ती रुस लगिएको दावी। पश्चिमा मुलुकहरूले कायरता देखाएको राष्ट्रपति जेलेन्स्कीको टिप्पणी। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली नेपालको विजयी सुरुवात। पीएनजी 15 रनले पराजित। अखिल नेपाल फुटबल सङ्घ एन्फाको विशेष साधारण सभा भोलि बस्दै।